एनआरएनए आइसिसीकी प्रभावशाली नेत्री यहाँ जुनु गुरुङ दिदी हुनुहुन्छ। स्वागत गरेँ मैले तपाईँलाई दिदी।
हजुर नमस्कार।
हजुर, र कोरियाबाट प्रतिनिधित्व गरिराख्नु भएको छ, कस्तो चलिरहेछ अहिले यो कार्यक्रमको विषयमा बताइदिनु न।
हजुर, कार्यक्रम चाहिँ एकदम भव्य सभ्य भइराखेको छ अनि उपस्थित पनि एकदमै राम्रो छ।
हजुर हजुर
र अहिले 11औँ जुन एसिया सम्मेलनमा चाहिँ यो चाइनामा हुँदै गर्दाखेरि हाम्रो एउटा बिचमा एउटा फाटिएको मनहरू जोड्ने एउटा ठुलो अवसर पनि हो। र हामीले चाहिँ अब पहिलाको जुन एनआरएनको जुन जस्तै अब चाम थियो, त्यो बेलाको इज्जत थियो, त्यसलाई हामी फेरि पनि के अरे पहिलाको जस्तै चाहिँ इज्जत को साथ हामी चाहिँ अगाडि बढेर चाहिँ कामहरू गर्न चाहन्छौँ।
हजुर, चिनको गोन्जाउमा भइरहेछ नि यो कार्यक्रम, 2 दिन चल्ने कार्यक्रम। यसले चाहिँ नेपाल र नेपालीको लागि के छ यसो बेनिफिट, फाइदा चाहिँ?
अब खासमा हाम्रो चाहिँ अहिले अब एनआरएनको बेनिफिट भन्दा पनि हामी चाहिँ नेपाल सरकार, हामी जति पनि नेपालीहरू प्रवासमा बस्दै गर्दाखेरि हामी नेपाली हो।
हजुर
अब नेपालीले चाहिँ हामी नेपालसँग चाहिँ हामी कनेक्सन गरेर धेरै कामहरू गर्न चाहन्छौँ, हाम्रो उद्देश्य त्यही हो।
हजुर, र महिलाको प्रतिनिधित्व गरिराख्नु भएको छ होइन दिदी, तपाईँ निकै चाहिँ आज अब जस्तै महेश श्रेष्ठ दाई, हाम्रो शेष गली दाईलाई मिस गरिरहनु भएको छैन?
होइन, दाईहरू त हाम्रो लागि त अग्रज हुनुहुन्छ होइन। महेश दाई पनि, भवन दाईहरू, हाम्रो पूर्व अध्यक्ष दाईहरू, संरक्षक दाईहरू, जुन अब सबै हाम्रो पूर्व अध्यक्ष दाईहरू एकदमै हाम्रो लागि सम्मानित हुनुहुन्छ।
हजुर, भवन भट्ट दाईको नाउँ पनि आउँछ। हजुर
उहाँहरू अब सबै हामी एउटै ठाउँमा चाहिँ यहीँ हुनुपर्छ भन्ने छैन, हामी एकै ठाउँमा छौँ।
हजुर, के भन्न चाहनुहुन्छ सबै विश्वभर एनआरएनए जति पनि हुनुहुन्छ होइन संलग्न, सबैलाई के सन्देश दिन चाहनुहुन्छ चाइनाबाट?
चाइनाबाट भन्दा पनि हामी एसियाबाट चाहिँ सम्पूर्ण हामी कोरिया विश्वभरि छरेर बस्नुभएको हाम्रो एनआरएनको अग्रज लगायत सम्पूर्ण एनआरएन दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामी एक भएर चाहिँ अघि बढ्नुपर्छ र धेरै चाहिँ नेपालको लागि र हामी आफ्नो एनआरएनको लागि चाहिँ हामीले धेरै कामहरू गर्नुपर्नेछ।
हजुर,
त्यही।
हस्, कार्यक्रम सफल रहोस्।
Thank you, thank you, धन्यवाद।
दिदीलाई पनि विशेष हस्।
हाम्रो भाइलाई चाहिँ धेरै धन्यवाद।